अभिनवले ममालाई हेल्प गरे गरे, खै त हेल्प गरे। आज चाहिँ म माछालाई फ्राई नगर्ने, थोरै यो दुई थरीको माछा छ, गोलभेडा मिसाएर करी बनाउनु पऱ्यो भने अमिलो अमिलो गरेर। राइट अभिनव? सो मैले यहाँ प्याज र मसला चाहिँ यहाँ गरिसकेको छु। यता चाहिँ अभिनवको काम हुँदैछ। राइस कुकरमा राइस पाकिसक्यो। Why this sound coming? मलाई चाहिँ फेरि यो सन्चो नभएको बेलामा माछा खासै खान मन लाग्दैन। झन् त्यो माथि यो सानो माछा खाने ऊ हुन्छ क्या। प्रायः म उता दुबईमा हुँदाखेरि मलाई सन्चो छैन भने चाहिँ माछा म कहिले पनि खाँदैन कि, बनाउनु पनि मन लाग्दैन। फेरि यहाँ हाम्रो अभिनवलाई फेरि माछा मनपर्छ नि त, अनि प्रायः चाहिँ फ्राई गरेर दिने गरेको थिएँ। आज चाहिँ उसलाई करी नै बनाइदिन्छु भनेर, किनकि मलाई हल्का अलिकति अमिलो अमिलो केही खान मन लागिरहेको छ कि यो सन्चो नभएदेखि मुखमा त्यो केही टेस्ट नै आइरहेको छैन कि। अनि हाम्रो हजुरहरूलाई याद गरिराख्नु भएको होला कि बाहिर मैले हजुरहरूलाई देखाएको थिएन, हाम्रो त्यो बाहिर त्यो मेवाको बोट थियो नि त, मेवाहरू लटरम्मै फलिरहेको थियो। अनि दुईवटा चाहिँ एकदमै ठुल्ठुलो भइसकेको थियो कि, अनि एउटा त मैले अस्ति लास्ट टाइम टिपेँ, अनि अर्को एउटा बाँकी थियो, 2.5 केजी जतिको भइसकेको थियो होला कि। अनि खाने बेलामा चाहिँ कसको नजर रहेछ क्या त्यसमा, अब खै यतै वरिपरिको कोही चिनेको हो कि को हो कुनै यस्तो न बच्चाहरूको काम हो कि, टिपेर लग्दैछ क्या। अनि यसो बाहिर चिया पिउन बसिरहेको बेलामा त यसो हेर्छु त छैन मेवा। अनि मैले त उता घरमा टिपेर लानुभएको होला अनि पकाउनको लागि राख्नुभयो होला भनेर भन्ठाने। अनि उता मेरो सासूले पनि मैले टिपे होला अनि बच्चाहरूलाई खाना दिए होला भनेर भन्ठानु भएको रहेछ। अनि पछि पो ससुरालाई अनि यहाँ त मेवा थियो नि, तपाईँले टिप्नु भएको हो भनेर सोद्धाखेरि त टिपेको छैन भन्नुहुन्छ। पछि त्यो के मान्छेहरूको कस्तो नजर भइरहेको क्या, त्यो त्यसरी त्यो मेवा फलेको थियो भनेर। फेरि त्यो अलिकति अलग टाइपको मेवा थियो क्या है, अरू मेवाहरूभन्दा पनि एकदमै ठुल्ठुलो फलेको थियो क्या, 2-3 केजीको त्यत्रो भएको थियो। अनि मान्छेहरूको कस्तो नजर भइराखेको रहेछ क्या। अनि मलाई त यो मेवा टिपेर लिएर गएको त डर छैन, घरमा फेरि बच्चाहरू हुन्छ नि त, मेरो बाबु कहिलेकाहीँ एक्लै बाहिर बसिरहेको हुन्छ, बाबुलाई उठाएर लिएर गयो भने पनि के गर्ने होला भनेर कस्तो के त्यो डर पो मेरो मनभित्र बसिरहेको क्या। अनि र उसको बाबालाई भने अब हाम्रो त यता सिसिटिभीहरू केही पनि छैन नि त, सिसिटिभी राख्नुपर्छ, अब 3-4वटा अगाडि पछाडि राख्नुपर्छ, घरभित्र पनि एउटा हाम्रो यो लिभिङ रुममा पनि राख्नुपर्छ कि एउटा, एकदमै आवश्यक छ कि।
अभिनव उठ्यो।
अनि यहाँ हामीहरू सबैजना त कस्तो छक्क पऱ्यौँ क्या, मान्छे त्यो सोचेको पनि थिएन क्या त्यस्तो। अब हाम्रो त्यहाँ भित्रै आएर लिएर गयो कि के गरेको नि, किनकि हाम्रो त अब त्यो गेटहरू पनि सानो सानो छ नि त, त्यही माथिबाट उठेर आए पनि गर्न सकिन्छ, अनि त्यो बाहिरपट्टिको त्यो भित्ताबाट पनि तान्न सकिन्छ क्या, के गर्यो के गर्यो, कसको काम कसको काम।
ढोका लगाउँ, फुटे। एकछिन सुत्छु भनेको आले ठ्याक्कै आइहाल्यो, आलेले खानासाना दिएँ।
This is CRPS.
It's a prank.
Who's this was that?
अभिनवको बाबा सबै बिरामी।
अघि बुवालाई बनाएको चिया थियो है, मेरो लागि थोरै राखेको छु मैले यता। अभिनवलाई ब्रेड खानु पऱ्यो अरे, ब्रेड विथ न्युटेला। यो टाइममा चाहिँ ठ्याक्कै यो भान्सामा एकदमै लाइट आउँछ कि यो हेर्नै सकिँदैन कि, ठ्याक्कै यो पर्छ नि त झ्यालमा, आँखै हुन्छ। यो चाहिँ हाम्रो चाहिँ बिहानको फिस करी। अहिले त यता त्यो सब्जीहरूको भाउ पनि यति धेरै महँगो भएको, गोलभेडा नै 65 आइसी भनेपछि नेपाली कति भयो? 65 आइसी नेपाली गोलभेडाको भाउ। है सब्जीहरू यस्तो महँगो भएको, जे किने नि महँगो, जे किने नि महँगो, को को भएको क्या। एकछिन सुत्छु भनेको ठ्याक्कै आले आइहाल्यो, आलेलाई खानासाना दिएँ, त्यसपछि यता बुवालाई चियासिया बनाएर दिएर माथि गएँ। एकछिनमा अभिनव उठिहाल्यो।
लन्च बनाउने टाइममा अभिनवले दुःख दिन्छ कि, काम धेरै बढाइदिन्छ। अनि त्यो गर्दा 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 खानासाना खान त 3 बजिसक्छ। अब कुन बेला रेस्ट गर्ने, कुन बेला के गर्ने। अभिनव, तिमी अहिले खाने कि एकछिनपछि बाबा? सो यहाँ अभिनवको लागि चाहिँ मैले थोरै यहाँ न्युटेला एड गर्दैछु। यसलाई न्युटेला र ब्रेड भनेपछि यति धेरै मनपर्छ। मेरो चाहिँ प्लेन यत्तिकै खाँदैछु म चियामा चोपेर। धेरै भयो डोनटहरू नबनाएको। त्यो लास्ट टाइम मैले त्यो इस्ट लिएर आएको थिएँ कि, सानो एउटा प्याकेटमा पाउँछ नि त इस्ट, त्यो कामै गर्दैन रहेछ कि राम्रोसँग, त्यो पफै नहुने आँटा। कतिचोटि ट्राई गरेँ मैले, दुई तिनवटा प्याकेट ल्याएर, खै के हो पनि त्यो पुरानो भइसक्यो होला कि, एक्सपायर भइसक्यो, अनि त्यो राम्रोसँग काम गर्दैन कि। लिनुहोस् हजुर, तातो छ। के भन्नुपर्छ अब? के भन्नुपर्छ? Thank you. पानी पिउ ल, अलिकति पानी पिउ। आलिया, बेलुका ऊ पढ बाबा 2 घन्टा। टिचरले के भन्नुभएको? बेलुका 2 घन्टा आलियालाई राखेर पढाउनु भन्नुभएको छ टिचरले पनि। आफै बसेर पढाउनु भन्नुहुन्छ। अब आफै बसेर त यहाँको खाना बनाउनु पर्छ। छिटो छिटो खाना बनाएर अनि अरू त सबै ठिकै छ आलियाको, त्यो म्याथ र अलिकति हिन्दीमा चाहिँ बस्नुपर्छ क्या, बाँकी चाहिँ उसले गर्न सक्छ आफै। म्याथ चाहिँ अलिकति उसलाई के के हो के हो, एकचोटि गरिरहेको हुन्छ राम्रो त, अर्कोचोटि फेरि त्यही सोद्धाखेरि फेरि उसले मिस्टेक गरेर आउँछ क्या, त्यो प्र्याक्टिसै नभएर। छुट्टीमा पनि अब 10 दिन त्यो क्रिसमसको छुट्टीमा कहाँ त्यो पढ्न मन लाग्ने हो र, खालि खेल्ने भाग्ने, यो खाने र त्यो खाने। 10 दिन त आलियाको त 2 दिन चाहिँ अलिकति पढ्यो होला दिदी र बहिनी मिलेर, त्यो पनि मैले राखेर पढाएपछि अनि बल्ल। अभिनव, अभिनव। भाँडामा अल्छी लाग्दैन, माथिको भाँडामा बाल्टिनमा राख्नु चाहिँ अल्छी लाग्छ मलाई। अभिनव, हेल्प मी न। कहाँ गयो मेरो छोरो? अँ अँ, राख न बाबा।
आया।
राख राख, छिटो राख।
My head.
मेरो रायोको साग हेर्नुहोस् होला है, यो एउटा चाहिँ बिचरा अरूलाई टपेर यत्रो हुनु भइसकेको छ, बाँकीहरू पनि आउँदै हुनुहुन्छ। उता लसुन पनि छ दुइटा। अस्ति लसुनको खोस्टा फ्याँकेको थिएँ, त्यहाँ लसुन रहेछ कि, अनि दुइटा लसुन फलेछ त्यहाँ। पुदिना बेला बेलामा निकालेर खाइरहेको हुन्छु म, चियाहरूमा मिक्स गरेर। जे होस् हुँदो रहेछ। हाम्रो यताको बुवाले चाहिँ हुँदैन यो साग यतातिर भन्दै हुन्थ्यो, हुँदो रहेछ कि माटो राम्रो भयो भने चाहिँ। यो यत्तिकै रोप्दिएँ मैले, कहिलेकाहीँ यसो नेपाली साग खानु मन लागेको बेलामा हुन्छ भनेर। कस्तो मजा लागेको थियो कि यो एउटा चाहिँ। यो ठाउँ भएन, अझै ठाउँ भएको झन् ठुलो हुन्थ्यो कि यो। यो नेपालबाट ल्याएको बिउ हो, मम्मीले दिनुभएको थियो। सो टाइम चाहिँ अहिले 6 जति भइसकेको छ। अनि हाम्रो चाहिँ 6:30 बजीतिर हामीहरू दिया जलाउँछौँ नि त। अनि अहिले त चाँडै छिट्टै राति पर्छ र 6 बजे नै म गरिहाल्छु। अनि हाम्रो बुवाले चाहिँ फेरि यहाँ गेटमा उ गर्न लाग्नु भएको छ, त्यो अस्ति चोर आएर मेवा लिएर गयो भनेर। अब चोरले जब त्यति सानो गेट नाघेर आइहाल्छ नि है। एकदम सजिलो छ क्या भित्र छिर्नलाई चाहिँ। सो यही नै थियो आजको भ्लग। भेट्छु नेक्स्ट भ्लगमा। सी, बाई, नमस्कार एन्ड टेक केयर।